पढ्नु हुने एडभाइस गर्नुहुन्छ कि हुँदैन तपाईँ?
ए जाइस छोरा बुवाले ढकमक्क।
खाने।
अब चाहिँ यो काम चाहिँ हामी नगर्ने। छान्दिनँ तपाईँ। भाउजूको डेट आउनु लाग्यो नि त, धेर छैन। दही चिउरा, बेबी सावर के भन्ने।
यो मेरो फेरि भिडियो नहाल्नु।
यो त म हाल्छु।
हामीले पनि लभ गरेर गरेको हो।
झगडा पर्नु भयो नि तपाईँ पनि बिहे भएपछि। डोकोमा छात लाएर लानु भन्नुभएको छ होइन? यस्तो हुँदो रहेछ र पो।
हेलो एभ्रिवान, नमस्ते, सेवा जोजोलोपा, स्वागत छ तपाईँलाई हाम्रो युट्युब च्यानलमा। चाहिँ सुजन श्रेष्ठ आइसकेको छु हजुरहरूको सामने न्यू भिडियो एन्ड ब्लग लिएर। आज चाहिँ मेरो बुढीले भाँडा माझ्नु हुँदैछ अनि के को लागि भन्दा हजुरहरूले उसको मुखबाट तपाईँ विस्तृत जानकारी लिन सक्नुहुन्छ होइन।
अच्छा।
अनि उसले चाहिँ आज चाहिँ पूजा गर्ने अरे होइन,
अरू बेला चाहिँ नगरेको हो त, के कुरा गर्छ?
होइन गर्ने अझै नै सुन्ताले बिहान बिहानै पूजा गर्ने
गरि नै रहेको हुन्छ, तर पनि आज चाहिँ म विशेष गरेर म भ्लग गर्ने भएकोले म हजुरहरूलाई देखाउँदैछु। त भन न।
हो भन्नु मेरो भन्नु।
सेवा, नमस्ते साथीहरू, नमस्ते। म पूजा गरिसकेपछि हजुरहरूको सामने आउँछु है। अहिले चाहिँ सुजनसँगै हजुरहरू रहनु होला।
ओके। अनि हजुरहरू अहिले कस्तो हुनुहुन्छ? सन्चै हुन्छ बिसन्चै आयो, सन्चै हुन्छ बिसन्चै हुन्छ होइन। हाम्रो
लु बरु भाँडा ऊ यहाँ के अरे झाडु लगाऊ,
झाडु लाउँछु झाडु। अनि हाम्रो घरमा चाहिँ दुईटा मैले रोपेको यो के परे डल्ले खोर्सानी फुलिसकेको छ।
लु झाडु लगाऊ।
अहिले चाहिँ पुरै डल्ले खोर्सानीको सिजन रहेछ क्या, जहीँ तहीँ
यतिखेर डल्ले खोर्सानीको सिजन होइन, बाह्रमासे फल्छ।
हो र। अनि हाम्रोतिर चाहिँ अब डल्ले खोर्सानी फलिरहेछ। यो चाहिँ बाह्रमासै रहेछ, पिरो हुन्छ त बाह्रमासे,
बाह्रमासे पिठो मिठो हुन्छ नि, बाह्रमासे कुराहरू जे पनि मिठो हुन्छ।
मिठो हुन्छ। अनि मेरो बुढी आइसकेको छु, क्यामेरामा मैले ल्याइसकेको छु।
हेलो एभ्रिवान, सेवा नमस्ते। हामी चाहिँ यहाँ किचनमा खानाहरू बनाउँदैछौँ। म सेफ छु, यता हेल्परहरू हुनुहुन्छ दुईजना, अनि यता बाबु से हेलो।
Oh my God! Wow!
के गर्नुहुँदैछ तपाईँ बाबु?
यता हेरेर भन्न, किन लजाएको भन्न ल।
ए गर्नु न, म चाहिँ अदुवा केलाउँदैछु, अदुवा लसुनको पेस्ट बनाउनु रहेछ बाबु। अनि यहाँनिर सुजनले मलाई सघाउनु रहेछ तरकारी खाना बनाउँदैछौँ हामी आज तिनजना मिलेर। आज खानामा हामी तिनजना लागि परेछौँ, बनाउँदैछौँ। अनि यहाँनिर पाक्दैछ हाम्रो चाहिँ सब्जीहरू, भात दाल सब्जी। अनि यो भिडियो हेरिरहँदाखेरि चाहिँ आज माता तीर्थ औँसी, अनि हजुरहरू चाहिँ अब यतिखेर म 4 बजी अपलोड गर्छु नि त, यतिखेर त आमाको मुखहरू हेरिसक्नुभयो होला, हजुरहरू बिजी हुनुहुन्छ होला, सायदै सबैजना प्रायः माइततिर हुनुहुन्छ होला होइन। अग्रिम एडभान्समा माता तीर्थ औँसीको शुभकामना सबै आमाहरूमा है।
माता पिता
बाँकी कुरा चाहिँ भोलि। हाई गाइज, म चाहिँ यहाँ एक्कासी यता हरियालीतिर आइसकेको छु। एकदमै कति गर्मी, मैले गर्मी भने गर्मी गर्मी भने भनेदेखि हजुरहरूलाई पनि पक्कै पनि गर्मीको महसुस हुन्छ होला, तर छ नै त्यस्तै हप्याक हप्याक भइसक्यो। कहाँ जाउँ के गरौँ, त्यो कस्तो के भयो भयो कि के भयो भयो। अनि म यसो शीतल ताप शीतल खोज्दै खोज्दै म यहाँ आइसकेको छु। यहाँ भाउजू यता हेर्नु न, हेलो मेरो भाउजू। गाइज होइन, म चाहिँ यहाँनिर साग लिनको लागि आएको है। अब हाम्रोतिर साग यस्तो छिप्पिएको लट्टेको साग हुन्छ होइन, त्यस्तै पनि खाइन्छ। अनि त्योभन्दा म यहाँ भाउजूहरूकोतिर साग यति छ, यस्तो यहाँ हेर्नु त, यहाँ कता हो, यस्तो राम्रो छ। अनि हजुर, अनि यस्तो हेर्नु त, यस्तो दामी यो लट्टेको साग।
पक्रिनु पर्ने ल, पक्रिनु पर्ने।
यो चाहिँ लट्टेको साग, यो उयो खालको के भन्छ हौ भाउजू, यो सबैभन्दा राम्रो भेराइटीको होइन, मिठो हुन्छ है लट्टेको सागमा चाहिँ। अनि यहाँ लट्टेको साग चाहिँ म यहाँ लिनको लागि आएको छु। अनि सागबारी चाहिँ यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, राम राम यति छ यति छ, यस्तो राम्रो छ। अनि यो साग चाहिँ सबै सुँगुरलाई चारो पकाउनुहुन्छ अरे। त्यो चारो पकाउनु भन्दा हामी यहाँ मान्छेलाई छैन, मान्छे खान्छौँ नि भनेर म चाहिँ यहाँ आएको छु साग टिप्नको लागि साथी। अनि यहाँ भाउजूहरूकोमा काँक्रा पनि चिचिला चिचिला काँक्राहरू कता छ हौ साथीहरू? तपाईँहरू काँक्रालाई कसरी देखाउनुहुन्छ भाउजू? तपाईँहरू काँक्रालाई कसरी देखाउनुहुन्छ?
त्यो त नदेखाउँ मैले।
गर्नु न, देखाउनु न।
देखाउनु
नदेखाउनु अरे नि त।
नदेखाउनु अरे, तर अहिले नगरौँ ल साथीहरू, यहाँ अलिकति यो चाहिँ अलिक फेरि अनर्थ हुन जान्छ। साँच्चीकै काँक्रा पनि कस्तो राम्रो रहेछ हौ। वाउ, अँ यो चाहिँ पहाडे काँक्रा हो क्या भाउजू यहाँनिर।
पहाडी काँक्रा पनि छ अरे हौ, कुन चाहिँ हो? यता पनि कता छ भन्दै थियो, अस्ति म छ भन्ने
ओहो, ए यो चाहिँ पहाडे काँक्रा, यी यहाँनिर छ एउटा पहाडे काँक्रा। यो चाहिँ लोकल रहेछ, मैले टिपेँ ल एउटा भाउजू।
टिपेर खानु न,
दिदीले भन्नुभएको यस्तै सर्लक सर्लक टिप्नु अरे, टिप्दे ल यो।
टिप्नु न। म त टिप्नु आउँदैन, मलाई त टिप्नु पनि लाउनुहुन्न, आउँदैन भने
वा के साह्रो सुखमा हुर्के कि बुहारी हौ त हौ, एउटा काँक्रा टिप्न नि नआउने तेरीमा। ला ला हो
के भन्छ
हजुर, दिकु सेवा यहीँदेखि सन्चै हुनुहुन्छ? यहाँ साग लिनु पो आएको हो दिकु, म त हेर्नु न दुध लिएर आउनुभयो। त्यो अब हातले देखाउनु मिल्दैन साथी, यो क्यामेरामै देखाए कस्तो राम्रो। आमामा भाउजू कति धेरै फलेको रहेछ हौ। ए तपाईँहरू त खाइ नसकी नसकी होला हौ, भाउजूहरू खाइसक्नुहुन्न होला बिचरा, अब के गर्नु। यहाँ हेर्नु त साथी, बाफ्रे। अब म पनि यो तपाईँहरूकोमा काँक्रा,
एभोकाडो पनि लास्टै फलेको छ यसपालि सुन्दा बहिनी हाम्रो पुरै।
ओ एभोकाडो पनि फलेको छ ल, यहाँ पनि फल्दो रहेछ,
अनि अस्ति त फलेर खाएको, तर त्यस्तो टेस्ट नहुँदो रहेछ कि त्यो कलिनैमा केटाकेटीले उताबाट टिपेर उ गरिदियो कि
धनकुटाको जस्तो नहुँदो रहेछ।
पाकेर खानै पाएन नि। स्कुलले केटाकेटीले उता यसरी तानेर लछारेर सबै। उ यहाँ छ नि त हाम्रो एउटा
लु है त बुहारी, हेलो। अघि चाहिँ नमस्कार हानिसक्नुभयो, यो चाहिँ क्यामेरामा हजुरहरूलाई नमस्ते गर्नुभएको मेरो बुहारीले। लु राम राम साग त यता पो रहेछ त, यताभन्दा पनि। आमामामा भाउजू यो के साह्रो के हुन्छ हौ, मासु पनि खाँदैछु हौ, खाँदै छैन भनेर होला,
तर सुन्दा पनि मोटाउनु भएछ।
लास्टै मोटायो नि। होइन साग खाँदा त त्यस्तो असर हुँदैन होला नि, होइन साथी? यहाँ मेरो बुहारीले भन्दैछ साग नखानु भनेर, त्यस्तो हुन्छ र भन्नुहोस् त। राम राम, म त यो साग देखेरै लट्ठै परिसक्यो के को यी। सो गाइज है, मलाई चाहिँ यहाँनिर दिक्कु दिनेहरूले चाहिँ भान्जी उयो के भन्छ डोकोमा छात लाएर लानु भन्नुभएको छ होइन, तर अब पाएँ भन्दैमा योभन्दा बढी नै लग्यो भनेदेखि चाहिँ बेच्नै लाग्नु आँटो पनि भयो कि के हो भन्नुहुन्छ होला होइन। यसो आफ्नो पनि त यसो शिर राख्नु पऱ्यो नि त भनेर मैले यति चाहिँ लगेर गएँ एक अँगालो।
पर लानुभयो, निकाल्नु परेको पर
कहाँ अँ यहाँभन्दा त लगिनँ है, योभन्दा धेरै लग्यो भने चाहिँ साँच्चीकै छेर्छु।
त्यसमा छान्दा छान्दै आधी,
बाई बाई बाई।
त्यसमा छान्दा छान्दै आधी त गइहाल्छ है।
म त बुढी भएको अनि मेरो बुहारीहरू त यत्रो यत्रो छ, अनि हेर्नु त साथीहरू, मेरो बुहारी नै यत्रो छ, नातीहरू पनि छ घरमा फेरि हो।
सकेको नि 10मा।
जेठो नाति त कतिमा पढ्छ लु, अनि नातिले एसएलसी दिँदैछ भनेपछि म बुढो भएन त अब।
पुरै साग लिएर आएको छु उहाँबाट कोसेली मम्मीको लागि। मम्मीलाई चाहिँ एकदम मनपर्छ सागहरू।
के बिचली बनायो
अनि केरा पनि खानु।
त्यही त छोरा बुवाले त्यो साग ढक्कमक्क बनाएछ अनि खानु।
अनि खाना आएको
हाम्रो बारी चाहिँ अलिक बाँझै छ, पुरै बिजी भएर।
अहिले म भएको भए त्यो फर्सीको मुठो भए नभए पनि हुन्थ्यो, भेन्डी नि हुन्थ्यो। त्यो भेन्डी मैले रोपिदिएर गएको उम्रेन
हो। मलाई पनि फर्सीको मुन्टा चाहिँ खान मन थियो हौ।
उम्रेन।
यहाँ दोकान छ त, लिएर आउँदा जाऊ।
छ।
म
माइती आएर आफै किन्नु साले।
पहिले कति नै किनेर ल्याउने जस्तो भन्दिनँ है, पहिले चाहिँ घर बस्दा लिएर आऊ,
सुजना बहिनीले जागिर खाएकोले के के खायौँ मम्मी हामीले?
एक दर्जन केरा त लिएर आउँदिनँ थिएँ होइन, अहिले कुरा गर्छे।
होइन होइन, किन्नु भएको थियो भाटबटिनीमा गएर भाँडा किनेको छ नि होइन, चिया खाने भाँडो किनेको, अहिलेसम्म त्यो चिया खाने भाँडो।
त्यही भाँडा किनेको त्यही गिलास पनि च्याट्टु एउटा कप छ।
मलाई एउटा गिफ्ट चाहिँ दिन मन छ, चम्ची,
गाँटा होला,
काँटावाला चम्चीहरू क्या।
ठिकै छ त, भाटभटेनी पर्छ।
त्यो ऊ पनि ल्याउन मन थियो क्या मलाई, त्यो के अरे
के
सेनिटाइज के अरे भन्ने आएन हौ, त्यो ह्यान्ड वासिङको बट्टा क्या, सिसावाला हुने त्यो।
अँ हुन्छ, के के छैन ल्याइदिनु है।
अन्त
तर जहिले आपसमा आइपुग्यो
यसो निहाल्नु नि, अर्कोचोटि चाहिँ फुर्सदमा आउनु है।
बहिनी अरू भन्दा बहिनीलाई चाहिँ कपडा ल्याइदिनु, मलाई र बहिनीलाई।
ब्याङ्क।
मम्मीलाई चाहिँ अर्कै ल्याइदिन्थ्यो होइन।
कसलाई? श्रीमानजीलाई? लु चारवटा मात्रै लुगा देख्नु भएको छ भएदेखि ल अर्कोचोटि ल्याइदिनु, के के ल्याइदिनुहुन्छ? काठमाडौँमा शीतल शीतल पाउँछ मम्मी, यता केही पाउँदैन। काठमाडौँमा कम्ता राम्रो राम्रो पाउँछ।
कपडा लाउनु पाउँछु भनेर उतै छ।
मलाई पनि ल्याइदिनु है नाइटीहरू क्या।
पर्दैन, नल्याउनु, उसको दुनियाँ कपडा छ, राख्ने ठाउँ नभएर बोझ भएर।
ल।
आफूलाई र श्रीमानजीलाई चाहिँ ल्याइदिनु अरे।
मलाई चाहिँ होइन अरे। सो गाइज मैले चाहिँ यहाँनिर के अरे यो सब्जी लिएर आएको। अनि त्यस पछाडि अब चाहिँ यो काम चाहिँ हामी नगर्ने, यो काम चाहिँ मम्मीलाई छोडिदिने। मम्मी यहाँ भुलिनुहुन्छ, सब केलाउनुहुन्छ।
त्यो गाडी ल्यायो यता।
सुजिना बहिनी र म जाने अब बाहिर, होइन?
धेर नभन् त्यहाँ धेरै नभन्नु न हौ भन, के के नकिन गए जस्तो एकछिन छुस्स गयो आइहाल्यो।
किन नभन्नु, नानीको आमासँग हिँडेपछि त्यस्तै हो त। रुइसक्यो होला नानी, के गर्यो होला, रुइसक्यो होला भन्ने ताउती हुन्छ। सो गाइज हामी चाहिँ यहाँनिर चटपटे खानु आएको।
उहाँहरूको
बहिनीलाई पूर्वको चटपटेको मिस गरिराख्नु भएको थियो, त्यही भएर हामी चटपटे खाँदैछौँ।
मैले दिएँ ल।
ला हामी तिन्छौँ।
भन्नु त।
ल होइन, नलिनु न दाइ, नलिनु न, नै नलिनु न, नलिनु ल, नलिनु न।
ए केही हुँदैन हौ।
तपाईँको होटलमा खाना खान आउँछु म पछि।
आउनु, उहाँ बुढा छोडेकोलाई जानुभएको रहेछ त होइन?
ल तपाईँको छोरीले खुब हेर्नुहुन्छ अरे यहाँ। लु यता हेर्नु त,
आमामामा मेरो नानीले त कति हेर्छ हेर्छ, कतिखेर सुन्तला लेप्चाङ भल्ल त कस्तो के गरिरहेको, कति साह्रो कराएको भन्नु कि
नकराउनु न।
चुप लाग्नु है मामु भन्थ्यो उसले। पढाइ नै छोडेर त्यो पनि उसले त्यो भ्लग हेर्दै होमवर्क गर्थ्यो क्या, जहिल्यै भ्लग हेर्दै होमवर्क गर्थ्यो।
ए पढाइ नै छोडेर चाहिँ हेर्न भएन होइन? हजुर ए ल
कस्तो त्यो नानी अस्ति झन् त्यो नानी हेर्नुभयो मामु हेर्नुभयो भनेर
पढाइ नै छोडेर चाहिँ हेर्न भएन। तर
होमवर्क गर्दै अगाडि मोबाइल राख्यो हेऱ्यो, अनि झन् त्यो नानी देखाउने दिन त मामु नानी देख्नुभयो भनेर कस्तो नलागिरहेको थियो। कस्तो गर्छ म अचम्म लागेको धेरै नै।
ल सानो नानीलाई धेरै माया उहाँ मामुको छोरीलाई है त। यहाँ आज चटपटे खाँदा भेट भयो, पछि तपाईँको होटलमा खाना खान आउँछौँ हामी।
आउनु छतर होटल जसलाई सोधे पनि देखाइदिन्छ।
के होटल भन्नुभयो? छतर? छतर
जोरपाटीमा छतर होटल कहाँ छ भनेर सोधेपछि देखाइदिइहाल्छ।
हजुर। ल एक दिन आउँछु है त भात खान।
आउनु।
तर यो चटपटेको चाहिँ हामी दिन्छौँ नि त नि। ल thank you. So guys हामी चाहिँ चटपटे खायौँ थोरै, अनि चटपटे खायौँ, पैसा पनि तिर्न परेन, अप्ठ्यारो लाग्यो जस्तो भयो। अनि मान्नु भएन हामी तिर्छौँ भनेको पनि। अनि अहिले चाहिँ हामी यहाँनिर यसो जाँदैछौँ एउटा समथिङ केही हेर्नको लागि। सो गाइज हामी चाहिँ हिजोदेखि सुजिना बहिनी र म त लुगा पसल घुम्या घुमेछौँ। अनि आज चाहिँ एकदम स्पेसल, हुन त हामी स्पेसलै किनिरहेको छौँ। हिजो पनि मम्मीहरूको लागि माता तिताउसीको लागि किन्यो कुर्ता सुरुवाल। अनि अहिले चाहिँ यहाँनिर हामी साडी हेर्नको लागि आएको, स्पेसल, एकदम स्पेसल, के भन्छ त्यसलाई, इभेन्ट के भन्नु, स्पेसल लाइक। हजुर म यो मोटा है, फेस टु फेस चाहिँ कस्तो देख्नुभयो? राम्री नै रहेछु, अलिक राम्री छु। होइन, आज मेकअप छैन, केही छैन, अलिअलि लिपस्टिक चाहिँ त्यो पनि गएछ चटपटे खाँदाखेरि। छान्नु न हौ,
अब के मलाई त यही मात्रै मन
त्यही मन पर्यो। सो गाइज होइन, हामी चाहिँ यहाँ यत्रो साडी पसलमा हेर्दैछौँ होइन। अनि स्पेसली के को लागि भनेर म हजुरहरूलाई भनिहाल्छु ल। अब भाउजूको डेट आउनु लाग्यो नि त, धेर छैन। अनि यसो दही चिउरा बेबी सावर के भन्ने होइन, अनि भाउजूको गरेकै छैन। अनि त्यसको लागि चाहिँ एउटा साडी भाउजूको लागि लिइदिउँ भनिरहेको छु होइन। अनि यहाँ म खोज्दैछु। अब हुन त अब मेरो चोइसको भाउजूले मन पराउनुहुन्छ मन पराउनुहुन्न, तर मन पराउनुहुन्छ I think, माया गरेर लगिसकेपछि मन पराउनुहुन्छ। अनि यहाँ सुजिना बहिनी र म छान्दैछौँ होइन। अनि यहाँ दाइले चाहिँ निकालिदिनु हुँदैछ यस्तो लगाउनु भनेर। यसको चाहिँ मलाई यो ठुलो बुट्टा भएको, यस्तो ठुलो बुट्टा भएको मन पर्दैन क्या। अनि मलाई यो मन परेको, उज्यालो देख्छ नि त, राम्रो छ है यो।
तर यो भनेर मलाई यही राम्रो लाग्यो हौ, यो राम्रो लाग्यो।
त्यही राम्रो लाग्यो मलाई चाहिँ, यो पनि राम्रो लागेको।
यो साडी पनि राम्रो छ। यो यसले पनि कस्तो मजाले देखाउँछ। यो कलरको छ नि, पिङ्क कलरको कति राम्रो दसमा भएको थियो नि।
है जस भाउजूको लागि हो होइन स्पेसल।
प्राइस पनि
यो राम्रो लागेको मलाई, एकचोटि हेरौँ है त। तर यो सादा भयो है।
मलाई चाहिँ मनपर्छ।
यो सादा भयो क्या अलिकति। मलाई चाहिँ बेबी सावरमा किन हो होइन, कि येल्लो मनपर्छ कि ग्रिन मनपर्छ, दुईवटा मनपर्छ।
के मनपर्छ?
येल्लो अनि ग्रिन, पहेँलो र हरियो क्या, लाइक बिहेमा मेहेन्दीहरू गरिन्छ नि, यही लगाउँ त।
यहाँ छ त ग्रिन।
मैले यहाँ हेरेको अनि यो 1200 अरे, यो
छान्दिनँ तपाईँ। गाइस यहाँ कुन चाहिँ राम्रो देख्ला यो यसो भनिदिनु नै हाम्रो भाउजूको लागि यो कि यो कि यो। यहाँ हामी हेर्दैछौँ, यता हेर्दैछौँ, के गरौँ गरौँ साडी। यो साह्रै डिफिकल्ट कुरा हो कि साडी छान्न भनेपछि। अब मैले यत्रो साडी फिजाएँ, अब नलैजाम भनेदेखि यो दाइले के भन्नुहुन्छ?
दाइले मार्छन् होइन। के खालको लाग्छ तिमीहरू साइडवालाहरू? सुतीमा एकदम राम्रो ढाका डिजाइनमा आएको छ,
साइडवाला
साइड।
एक्स्ट्रा पनि आएको छ।
सो गाइज अब चाहिँ हाम्रो फलफुल किन्ने पाला आइरहेछ। अनि अब भोलि त फलफुल चाहिन्छ। अनि हामी यहाँ अङ्गुर, केरा, सुन्तला, स्याउ के के चाहिन्छ सबै यहाँ सम्झी सम्झी किन्दैछौँ।
झोला त ल्याइएन त।
अब यसैमा हालौँ न। सो गाइज अब चाहिँ यो हाम्रो लास्ट आजको सपिङ। अनि आज हामी चाहिँ यहाँनिर चुरा, पोते, नङपाली, सिन्दुर, ए बुनु सिन्दुर, सिन्दुर आन्टीहरूलाई गर्दा सिन्दुरहरू पनि लाउँदा हुन्छ त,
कसलाई यहाँ पुगिसक्यो।
पुग्यो। अनि त्योहरू हामी यहाँनिर किन्दैछौँ है। यो चाहिँ छुटफुट यसो खात्रा खुत्रुकहरू किन्दैछौँ। यो बाला मलाई राम्रो लागेको, तर मम्मीको लागि साइजै छैन अरे क्या यसको चाहिँ। मलाई चाहिँ आजकल किन हो यस्तो ठुलो ठुलो बालाहरू मनपर्छ क्या, चुराहरू।
पछि फेरि आफ्नो परिस्थिति हेर्नुपर्ने हुन्छ। अब हामीले पो हो त साँच्ची, हामी पो पढी लेखेर बिहे भयो होइन, हाम्रो त हाम्रो उमेरमै बिहे भयो। यो मेरो फेरि भिडियो नहाल्नु कि।
यो त म हाल्छु। यहाँ दिदीले भाइलाई पुरा सम्झाउनु हुँदैछ कि बिहे गर्ने होइन, पहिले पढ्ने, ब्याचलर सकेपछि मात्रै बिहे गर्नुपर्छ
आफ्नो खुट्टामा उभिसकेपछि बिहे गर्नु समयमा,
सम्झाउनु।
अहिले समय नै आएको छैन।
किनभनेदेखि हामी उहाँहरूको एजको भाइ बहिनीहरूले पनि हाम्रो भ्लग हेर्नुहुन्छ नि त, त्यही भएर।
ल ल यिनले बोल्नै दिन्न, यो यस्तै छ, त्यही भएर म भन्दैछु
लु छोरी
अलिक ऊ हुनु है, अलिक आफ्नो खुट्टामा हेरेर आमालाई हेर्ने सामान चाहिँ हुनु। यसको त उमेर हेर्दा त अहिले भोलि बिहे गर्छ जस्तो लाग्छ।
बुझ्नुभयो साहिल बाबु, यतिखेर गर्लफ्रेन्डको साह्रो माया लाग्छ नि, सर्वै उही मात्रै हो जस्तो लाग्छ, तर बुझेर मात्रै। के गर्नु, राति ठ्याक्क 12 बज्नु बित्तिकै श्रीमतीको फोन आउँछ। यतिको सम्झाउनु दिदी चाहिँ लाइनमा हुनुपर्छ है यहाँ।
अलिअलि ठुलो भएपछि त्यस्तै हो, अब आफ्नो बाटोमा लागिन्छ। तर कहिले दुःख पर्दा चाहिँ फोन गर्ने गर्नु। यो
कास मेरो पनि यस्तो दिदी भए मेरो।
अहिले नै अब 10 क्लास यतिखेर कस्तो चञ्चल चञ्चल हुन्छ नि त मन है। अनि कसैले अब बाहिरको मान्छेले धेरै माया दियो भने लु त्यो माया चाहिँ फेरि ठुलो हो भन्ने हुन्छ क्या, घरको माया भनेको चाहिँ दुश्मन हो भन्ने हुन्छ।
त्यो माया चाहिँ ठुलो हुन्छ, घरको माया चाहिँ हुँदैन।
अनि बरु त्यो माया पनि ठिकै हो, तर घरको अवस्था पनि हेर्नु, पढ्नु चाहिँ पढ्नु भनेर।
पढ्नु पर्यो, +2 चाहिँ कम्प्लिट गर्नै पर्छ, भरिसक्यो ब्याचलर कम्प्लिट गर्नु होइन, नभए त ब्याचलर +2 बिना त अहिले विदेश जानु पनि गाह्रो हुन्छ कि नै भन्नु न।
अँ हुन्छ त, पाइँदैन त।
अनि हामी अर्को कुरा के सम्झाउँदैछौँ भनेदेखि लभ नगर्नु भन्दिनौँ हामी, लभ पनि हामीले गरेरै बिहे गरेको होइन, भन्नु मिल्दैन त्यो त आफ्नो उसले पनि मिल्दैन होइन।
म नगर्नु त भन्ने मान्ने, आफूले मागी बिहे गरेको भए पो हामीले पनि लभ गरेरै गरेको हो।
होइन, लभ गरेर बिहे गर्दाखेरि आफूले दुःखै पाए पनि मैले रोजेर बिहे गरेको, मेरो इच्छाले बिहे गरेको भन्ने त्यो एउटा चित्त बुझाउने हुन्छ होइन।
बानी थाहा हुन्छ होइन, एकछिन झगडा भए पनि माया लाग्छ नि त है।
अनि हामी चाहिँ लाग्छ कति उयो झगडा पर्नु बहिनी तपाईँको पनि बिहे भएपछि ल एकछिनमा भन्नु ल भनेपछि परिसकेछ ऊ।
त्यहाँ त म भन्दिनँ। यस्तो छ हाम्रो त खाने कुरादेखि लिएर हेर्नेदेखि लिएर केही पनि म्याच हान्दैन के।
हो त्यो म्याच यस्तो सुन्नु
म्याच हानेन भने चाहिँ अलिकति ऊ भइहाल्छ।
सुन्नु न, अनुहार मिल्ने भनेको दाजु बहिनी अरे होइन, खानेकुराहरू मिल्ने साथीभाइसँग न अनुहार मिल्छ न बानी बेहोरा मिल्छ न केही चोइस मिल्छ, केही नमिल्ने भनेको चाहिँ बुढाबुढी अरे क्या।
हो हाम्रो नि त। अनि उसलाई के मनपर्छ मलाई त्यो खानेकुरा यस्तो हुन्छ क्या, उसलाई त्यो टेस्ट मन परेन भनेपछि मलाई त्यो टेस्ट मनपर्छ, अब मलाई त्यो टेस्ट मन परेन भनेपछि उसलाई फेरि त्यो टेस्ट चाहिँ मन परेको हुन्छ क्या।
मन परे हुन्छ। सेम हाम्रो पनि सुजनको र मेरो त्यस्तै साथीहरू, तपाईँहरूको पनि के कस्तो छ?
यहाँनिर बहिनीले सम्झाउनु हुँदैछ अनि मलाई यसो भिडियो क्याप्चर गर्न मन पर्यो क्या, किनभनेदेखि मैले क्याप्चर गरिरहेको छु भनेदेखि बाबुको जस्तो एजको, जस्तै अहिले एसएलसी दिनुभयो अनि उहाँहरूको एजकोहरूले पनि मेरो भ्लग हेर्नुहुन्छ नि त। अनि कस्तो भनेदेखि अब यो टाइमिङमा चाहिँ एकदम मन चञ्चल चञ्चल हुन्छ होइन, के गरौँ कसो गरौँ, म त खत्रै हो, ओहो म जतिको त भन्ने यस्तो कति त्यो हुन्छ होइन।
के गरौँ कहाँ जाउँ
तर यतिखेर हामी केही हुँदैन नि, केही नै हुँदैन क्या। यतिखेर चाहिँ आफूले आफूलाई तिखार्ने क्या, लाइक केही सिपहरू सिक्ने, अझ राम्रो पढ्ने। त्यो अर्को कुरा भनेको चाहिँ हामी केही सम्झाउँदैछौँ भने यहाँ बाबुलाई लभ नगर्ने होइन, लभ गर्नु। हामीले पनि लभ गरेर बिहे गरेको, तर लभ गर्दाखेरि एकजनासँग गर्नु, त्यो जोसँग गरेको छ त्यो केटी मान्छेलाई त्यसरी चित्त नदुखाउनु, किनभनेदेखि ऊ केटीहरू पनि हाम्रो
ल। अनि त्यो केटीले नै चित्त दुखायो भने पनि आफू त्यस्तो साह्रो डिपली नजानु, स्ट्रङ हुनु,
डिपली नजानु। अनि हामी चाहिँ के भन्दैछौँ भनेदेखि जस्तै ऊ केटीहरू पनि आफ्नो दिदीबहिनी जस्तो, लाइक आफ्नो दिदीबहिनीलाई आफूले गरेको व्यवहार, आफूले यतिसम्म व्यवहार गर्नु त्यो केटीलाई जति चाहिँ आफ्नो दिदीबहिनीलाई गर्दाखेरि होइन आफूले सहन सकौँ क्या।
आफूले सहन सक्नुहुन्छ।
आफ्नो दिदीबहिनीलाई अरू कसैले त्यो कुरा गर्दाखेरि सहन सकिनँ भने उसलाई पनि त्यो व्यवहार चाहिँ नगर्नु। त है बाबु, ए बाबु बुझ्नुभयो?
बाबु यहाँ सुने पो
अनि यो घोप्टो परेर धेरै मोबाइल नचलाउनु। यतिखेर मोबाइल चलाएर पछि रिग्रेट हुन्छ तपाईँलाई, त्यो काश त्यो समयमा मैले मोबाइल चलाउनु भन्दा बरु पढेको भए भन्ने हुन्छ।
मैले पढेको भए नि हुन्थ्यो।
यो भ्लग रहिरहन्छ पछि।
त्यो बरु सन्देशको त अलिअलि हातमा डिग्री छ, सिप छ, त्यो त चिप्ले छ, बनाएर पनि खान सक्छ, त्यो त काम गरेर पनि खान सक्छ, तँ त सक्दिनस् पनि अहिले।
बिचरालाई आउनुहुन्न होला घर साहिल बाबु, तपाईँ आएको बेला त आउँदैन होला है।
को
सुजना दिदी छ भन्ने त जान्न म, तपाईँकै लागि भनेको। यतिखेर हामीले यसरी सम्झाउँदाखेरि नि बुनु हामी पनि कति रिस उठेर कति यहाँदेखि धुवाँ उठेर
हामीलाई कति रिस उठ्थ्यो, के के भनेको होला आफूले गर्ने बेलामा गऱ्यो, त्यस्तै हुन्छ हौ त्यो।
नजिक आउन, लु आउनुहोस् भ्लग बनाऊँ सबैजना मिलेर।
नमस्ते, म सुषमा श्रेष्ठ उर्फ सुजिना श्रेष्ठ।
नमस्ते, म सुनिता राई श्रेष्ठ।
म चाहिँ सुजन श्रेष्ठ,
खै नमस्ते गरेको?
लाल सलाम।
नगर, इमान्दारी
नमस्ते।
भन्न
भन्न नाम चाहिँ के?
नमस्ते, म चाहिँ साहिल श्रेष्ठ।
हो यो नि त
पच्चु परिगयो मलाई त, कहिले सुनेको थिइनँ।
यो त मेरो पालो कति अझ रुइरहेको रहेछ।
अनि सो गाइज हामी चाहिँ यहाँनिर सुत्न लागेको, अनि
म त सुत्नै आँटिसकेको थिएँ,
सुति नै सक्नु भएको थियो। अनि मैले चाहिँ उठाएको किनभने भ्लग यहाँ इन गर्नुपर्ने, भ्लग यहाँ भइसकेको छैन, यहाँ आउनु उठ्नु भनेर सबैलाई सुतिसकेको मान्छेलाई उठाएर यहाँनिर हामी भिडियो गरिरहेको छौँ।
इन्ड गर्नुपर्ने थियो,
अनि सबैजना हामी यहीँ सुत्ने, एउटै रुममा सुत्ने।
किनभने यहाँ
चिसो छ,
एसी
कस्तो गर्मी भएको है हाम्रोतिर मात्रै गर्मी हो कि तपाईँहरूकोतिर सब पनि गर्मी छ है। कता कतादेखि भिडियो हेर्नुहुँदैछ हजुरहरू, यसो कमेन्ट गर्नु होला, गरिदिनु होला, मतलब यसो कमेन्ट हेरेर ए अँ सबैतिर यस्तै रहेछ भनेपछि it's okay भन्ने यस्तो हुन्छ नि त होइन। बोलौँ न केही,
हो हो हो, सही हो सही हो।
भन्न तेरो प्रतिज्ञा दे.
हामीले तपाईँलाई सम्झायौँ बुझायौँ, हाम्रो सम्झाइ बुझाइ तपाईँलाई कस्तो लाग्यो
यो टिनेजमा त्यस्तो लाग्यो भने सम्झौते म झन् गर्दै गर्छु भनेर।
भन्नु न?
राम्रै
राम्रो लाग्यो यो चाहिँ
अनि राम्रो लाग्यो भने त बेहोरा चाहिँ छोड्न त अनि।
गाइज यो के हो? यो ट्याब्रो।
ट्याप्रो,
अब हामीलाई त यो के होला यस्तो, यो केटी कुदिरहेको रहेछ, यस्तो हुँदो रहेछ र पो।
उनीहरूको भाषा ट्याप्रो।
यो हेर्नु त,
अनि पो खेल्ने त
यो लुै नलागे के हो यो यस्तो। अनि यसमा पनि फेन, सानो फेन लाई यसो के जोतिएको हो कुन्नी, त्यो मम्मीको यस्तो गर्ने फेन लाई यसरी जोतिनुहुन्छ।
कुन फ्यान? ए स्ट्रगल, यतिको स्ट्रगल गरिस् भने त पैसा कमाउँछस्,
ए पैसा अनि हामी त अब यतिखेर हामीले सम्झायौँ बुझायौँ भनेदेखि हामी नै नराम्रो हुन्छौँ, तर पछि यो भ्लग हेर्नु होइन, हामीले अहिले बनाएको छौँ तपाईँलाई भाउजू र
नराम्रो।
स्पेसली तेरो लागि।
स्पेसली तपाईँको लागि, स्पेसली भाउजू र दिदीले त सम्झाएको थियो हो है, त्यो टाइममा मैले बरु मजाले पढेको भएदेखि भनेदेखि चाहिँ नआओस् है देवर बाबु। उहाँ चाहिँ हाम्रो माइली चमाको छोरा है, एसएलसी सकेर अहिले आउनु भएको छ यसो छुट्टी मनाउनुको
छोरा छुट्टी मनाउनु,
अहिले एसएलसी सकेर बेरोजगार हुनुहुन्छ, कसैलाई
लागि। 3 महिना
कसैलाई काम दिन मन छ, जब गर्न मन छ भने, बनाउन मन छ भने
रोजगार
छ जब उता छ जब।
यसलाई सम्पर्क गर्नु होला।
जब गर्नुहुने अरे हौ अहिले छ।
जब छ उता मम्मीले
स्यालेरी 20देखि 40,000 सम्मको हाराहारीमा।
ओ my God.
खाइलाई दुई लात नि के गर्ने,
होइन, यतिखेर यत्रो सानो एजमा जबहरू गर्नुभन्दा नि मलाई चाहिँ कस्तो लाग्छ भने अलिक पढौँ होइन,
सिप होइन,
होइन हौ, 3 महिनामा क्या,
सिप सिक्दा भइगयो त।
ए सिप सिकौँ, पढौँ, अलिक पढौँ जस्तो लाग्छ क्या।
त्यही त।
तर पैसा कमाउनु पनि मन लाग्छ क्या, लाग्न चाहिँ होइन।
3 महिना चाहिँ के गर्दै भयो?
के गर्नु उयो गर्नु नि, ब्रिज कोर्स पढ्नु नि।
हामी किन हाँस्यौँ भनेर बुझ्नुहुन्न उहाँहरूले, तर हामी हाँस्यौँ। सोध्छु ल म सबैजनालाई क्वेसन, तिमीले चाहिँ एसएलसी पास गरेर 3 महिना छुट्टीमा के गर्यौ सुजनले?
कम्प्युटर सिकेँ,
सिक्यौ कि त्यो सिके मात्रै भयो
सिकेँ मात्रै यसो टाइम पास।
Time pass? तपाईँले के गर्नुभयो?
मैले ब्रिज कोर्स
ब्रिज कोर्स ठुलो उपलब्धि भयो भने ब्रिज कोर्स पढेर नर्स बनि नि त।
ब्रिज कोर्स पढेर बहिनी
मैले त मेरो हरेक टाइममा युटिलाइज, मेरो त युटिलाइज भयो। म त यो जस्तो 12 पछि पढ्दिनँ भन्ने थिएन, मेरो त स्टेप बाई स्टेप पढ्ने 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 नै थियो।
अनि म स्टिल अहिलेसम्म।
मलाई पढ्नुपर्छ भन्ने थिएन नि त, पढेर केही पैसै कमाउनु, मेरो कन्सेप्ट चाहिँ त्यतिखेर कस्तो थियो भने ए जति पढे पनि पैसै कमाउनुपर्छ भन्ने थियो। अनि म त्यही भएर 12 सक्ने बित्तिकै विदेश चल्दै गएँ, पैसै त पढाउनु। अनि फेरि उहाँ जान्थेँ कि विदेशमा, उहाँ पनि पढ्नै पर्छ नि, कस्तो लाग्थ्यो क्या, पढ्दिनँ भनेर यहाँ आएको, फेरि यहाँ पनि पढ्नै पर्छ जस्तो लाग्थ्यो। अनि
तर अहिले चाहिँ कता कता बरु ब्याचलरसम्म पढेको भए, राम्रो तरिकाले पढेको भए हुन्थेछ जस्तो लाग्छ, लाग्दैन तिमीलाई?
लाग्दैन।
लाग्दैन नि यसलाई त,
किन नलाग्नु है? मलाई चाहिँ लाग्छ है, मेरो चाहिँ अलिकति हुन्छ नि, मेरो चाहिँ अब त्यो
पढ्ने क्षमतै छैन त, अनि किन लाग्छ त?
मलाई चाहिँ सोध्नु भएन त नि
ए अँ, के सोध्नु पर्ने थियो?
यसै
एसएलसीको 3 महिनामा।
ए एसएलसीको 3 महिनामा के गर्नुभयो? कसलाई कुट्नु जानुभयो होला?
होइन, त्यतिखेरसम्म त मेरो बुद्धि आइसकेको थियो।
के गर्नुभयो त?
म 3 महिनामा चाहिँ तराई झरेको थिएँ, एसएलसी दिएर तराई झरेको। अनि म गाडीले मात्छु नि, त्यही कारणले हो क्या, एसएलसी दिए पछाडि अनि गाडी चढेको, अन्त गाडीले मात्दैन त, तराई आएको थिएँ। अनि त्यस पछाडि त्यही हो मेरो चाहिँ। हजुरहरूले चाहिँ एसएलसी दिइसकेपछि हजुरहरूले चाहिँ के के गर्नुभयो मेरो युट्युब फ्यामिलीहरू है, अनि स्पेसली मेरो भाइ बहिनीहरू के के गर्नुहुँदैछ एसएलसी दिएपछि कमेन्ट मार्फत हामीलाई पनि भन्नुहोस् है त।
हो, बरु मेकअपहरू पनि सिक्नु है, अहिले त मेकअपहरू
नेल है, नेल मेकअप अहिले त एकदमै क्या, अनि मेकअप चाहिँ अहिले
मेकअप उता बस।
लु अनि लु अहिले हाम्रो नानी बाबुहरूलाई चाहिँ नर्सिङ पढ्नु भने एडभाइस गर्नुहुन्छ कि हुँदैन तपाईँ?
ए जा, यस्तो त नभन्ने
भन्नु
होइन राम्रो छ त नि, किन दुःख दुःख
अन्त एडभाइस गर्नु अनि।
होइन, आफूलाई जे पढ्न मन लागेको छ त्यही पढ्ने। अब मैले कतिजना त इन्फ्लुएन्स, कतिजना त अब मैले भनेर इन्फ्लुएन्स हुन्छ नि त, न म गर्दिनँ।
होइन तैँले
आफूलाई मनदेखि जे इच्छा पढ्न मन छ,
होइन मैले इन्फ्लुएन्स गर्नु भनेको होइन कि, जस्तै कोहीले पढ्नु खोज्नु हुँदैछ
कसैलाई अब कसैलाई पढ्न मन छ भने पढ्ने नि। म त नपढ नपढ चाहिँ भन्दिनँ मेरो सन्तान बाहेक। होइन, अब कसैलाई मनदेखि पढ्न मन छ भने त अब यो फिल्डमा त कति दुःख पनि हुन्छ नि त। अनि मलाई पहिल्यैदेखि पढ्न मन थियो भनेपछि त उनीहरू मेन्टली प्रिपेयर हुँदै जान्छ नि त। कसैलाई अब है छिमेकीको छोरी पनि नर्स पढ्यो, उसको छोरी पनि नर्स पढ्यो भनेर पढाइदिनेलाई त दुःख हुँदा त ऊ हुन्छ नि त।
अनि यस्तो पनि भन्छ नि त, नर्स पढ्नु भनेको चाहिँ अनि बुढो अमेरिकनसँग पिआर भन्ने त।
त्यस्तो होइन, आफ्नो इच्छा के छ
आफूलाई जे मन लाग्छ त्यही गर्नु। अहिले त पढेर मतलब त्यो के अरे यस्तै डक्टर नर्स मात्रै फिल्ड मात्रै ऊ छैन नि त, अहिले
है।
अब हाम्रो जमानामा चाहिँ त्यस्तो थाहा थिएन क्या, हामी चाहिँ अब यो ठाउँमा म्यानेजमेन्ट बाहेक केही त थाहा थिएन,
त सबै फिल्ड राम्रो छ।
त्यतिखेर त हामीले कमर्स मैले किन पढेँ त, सबैले कमर्स पढ्यो, मैले पनि कमर्स पढेँ। हामीभन्दा अगाडिको
मैले चाहिँ किन साइन्स पढेँ भन्दाखेरि एउटा डिसिजन
डिस्टिङसन हान्नु भएको हुनाले
बाध्यताले।
बाध्यता होइन, अब आइ त गयो एसएलसीमा धेरै
होइन, डिस्टिङसन हान्नुभयो अनि म त खत्रै जान्ने रहेछु जस्तो लाग्यो, अनि साइन्स पढ्नुभयो होइन।
हाल्नु।
ल त्यही
तैँले
लु के
साथीहरू
चोरिस्?
किट चाहिँ चोरी चोर्दैछ भन् त ल।
चोरिन।
तर मैले चाहिँ चोरेको, चोरेर झन् मरेर पास भयो एसएलसीभरि।
नर्सिङमा चाहिँ मेहनतै गरेर पढेको है। नर्सिङ चाहिँ मैले अति नै मेहनत, अति नै मेहनत गरेको।
रट्टा पुरा रट्टा हान्ने त किङ हो नि त, पुरा रट्टा हान्थ्यो म त।
रट्टा हान्नु सक्नुहुन्छ अरे बहिनी त।
नेपालको सिस्टम पढायो भनेको र जसले रट्टा हान्नु सक्यो उही ठिक।
चल बा। इस रट्टा होइन।
रट्टै हानेको त अहिले
त्यो पनि तिमीले सकेनौ, किन उयो गर्छौ?
म सक्दिनँ, म त सक्दिनँ रट्टा हान्नु।
अन्त नि स्कुल।
अहिले पढ्यो किन बिर्सिन्छु।
तैँले चाहिँ छोरीलाई के पढाउने सोचेको छेस्?
अहिले उसलाई छोडिदिउँ होस्, अहिले प्रेसराइज नदिने।
उसले जे इच्छा छ त्यही
उसलाई पनि एउटा फोन किनिदिइहाल्ने ट्याप्रो।
हामी चाहिँ नानीहरूलाई अलिकति फोनबाट चाहिँ अलिकति टाढा राख्ने चाहिँ कोसिस गर्छौँ, तर अहिलेको बच्चाहरूलाई चाहिँ त्यो एकदमै इम्पोसिबल कुरा हो होइन।
असम्भव।
तर पनि सक्दो प्रयास गर्छौँ भनेको। तर हाम्रो नानी कसो गर्छ, कसैको फोन आएर यसो गर्नु थाल्यो भने
जता छ त्यतै त
जता फोन छ त्यतै छ होइन। अब अहिलेको के भन्ने, अब पेटैदेखि सिकेर आएको हुन्छ भन्छ नि, त्यस्तै नै होला सायदै।
नानीहरूलाई
तर पनि जति सक्दो चाहिँ हामी भन्ने चाहिँ छ होइन सुजन।
ओ छ छ छ
अनि तर पनि let's see के हुन्छ कसो हुन्छ।
कुन स्कुल पढाउने?
ल
पोडकास्ट हो हाम्रो। कुन स्कुल पढा बाबु, स्कुल धेरैवटा छन्।
आइ
थाम्दै जाउँला।
के
अनि अब हाम्रो नानी स्कुल जानु त अझै 4 वर्षमा लाउँछन् नि, 3 वर्ष 4 वर्षमा।
3 वर्ष 4 वर्ष
त्यतिखेरसम्ममा अब हेरौँ कुन स्कुलको स्थिति कस्तो हुन्छ, कता के आफ्नो स्थिति कस्तो हुन्छ, सबै कुरालाई
उति पार्ने त
मध्यनजर गर
मध्यनजर गरेर चाहिँ ठोस निर्णय लिनुपर्ने हुन्छ। त्यस कारणले चाहिँ त्यस भावी फ्युचरको कुरामा अहिले हामी धेरै डिपली जानु हुँदैन।
भन्दै आजको भिडियो चाहिँ अब हामी
यहीँनिर इन्ड गर्न चाहन्छौँ। यतिन्जेलसम्म हेरेर ए तपाईँ त केही बोल्नै भएको छैन।
यसलाई बोल्न, यसलाई इन्ड गर्न लाउने
ल अब लु भाउजू लु होइन भिडियो इन्ड गरिदिनु आज ल मेरो देवर बाबुले।
लु what is your name?
अलिकति बोल्नु न त थोरै, दुई शब्द,
त्यही आउँदैन भने साह्रै भन्न, दुई शब्द भन्न ल, पढेकै त्यो एसएलसीमा पढेकै भन्नु।
दुई शब्द बोल्नु न। हँ यस्तो मान्छे कसरी लभ पर्दैछ? साथीहरू हेर्नु त टुरु लभ परिरहेछ फेरि हो, हामीलाई टेन्सन भएर सम्झाउँदा सम्झाउँदा गरेको।
यस्तो टुरु लभ त कसैको पनि थिएन है।
सुरिनाको पनि थिएन है।
सुजन हामी पो खतरा टुरु लभ गर्ने होला भनेर पुरा पुरा हामी त छाती फुलाइरहेको मान्छे त भरे त मान्छे साइलेन्ट किलरहरू फुत्त निक्लिरहेको कि हामी त डिम भइदिइरहेको।
तपाईँहरूलाई फ्लप खाइदियो।
त्यही भएर ब्रिज कोर्स पढौँ है साथीहरू, त्यही भएर ब्रिज कोर्स चाहिँ पढ्नै पर्छ है।
अलिकति अलिक
ल
एक दिन अब ज्वाइँ र सुरिनाको पोडकास्ट लिनुपर्छ, कसरी ल पर।
होइन, कसरी चाहिँ ब्रिज कोर्स पढ्नु हो भनेर, ब्रिज कोर्समा चाहिँ के के हुँदो रहेछ र भनेर।
औ साँच्चै मलाई पनि थाहा छैन कि बिचको सबै पढ्न जाने भने म बिचको के पढाइ हुन्थ्यो।
ब्रिज कोर्समा अब के हुन्छ
11को पढाइ हुन्थ्यो आधी।
अलिअलि है। ल ल छोडिदिउँ ल, सक्यो बाबु।
मलाई त अझै पनि याद छ के के पढाइ हुन्थ्यो भनेर।
तेरो यादगार थियो नि त हौ, अहिले बिचको झन् यादगार हुँदैन त।
मिठास पलहरू थियो नि त
के चाहिँ पढाउँछ भने त 11को क्या पछि 11 पढ्दा पो थाहा भयो, ए यो पो पढाउँदै थियो त भनेर।
अलिअलि
समझ से बाहर थियो त्यतिखेर त हाम्रो।
अलिअलि। ल सो त्यही साथीहरू, यतिन्जेलसम्म हजुरहरूले हाम्रो भिडियो हेरेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद। Do not forget like, share,
Do not forget like, comment, share and
subscribe भन्दै बाई बाई एभ्रिवान।
अलिअलि बोल्नु हुँदो रहेछ।
अनि त्यही भएर नबोलेको।
Bye bye, good night, I love you all. अनि ह्याप्पी मदर्स डे सबैजनालाई। आज चाहिँ यो भिडियो हजुरहरूले हेरिराख्दा त मदर्स डे हुन्छ भोलि होइन, अनि तर म यो भिडियो एडिट गर्नु पाउँछु कि पाउँदिनँ हेर्नु नि, 10 बजीसम्म अब कतिखेर गर्ने, भोलि बिहानै उठेर फेरि स्टार्ट हुन्छ सबै कामहरू। सो होप सो अपलोड गर्छु। So bye bye, I love you all.